संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सबैले भन्नु राधे राधे। आज कृष्णको जन्म अष्टमी, कृष्ण जन्म अष्टमीको दिन राधे राधे भन्यो भने भगवान कृष्ण खुसी हुनुहुन्छ। भगवान कृष्णलाई खुसी पार्न के भन्ने? राधे राधे। जोरदार ताली उहाँको माध्यमबाट यहाँ आइपुगेको हुनाले उहाँलाई ताली। र मैले सम्झिनुपर्ने नामहरू छन् अरू पनि, म उहाँहरूको नाम भन्नेछु। अनि त्यसै गरी हुनुहुन्छ रोशन महर्जनजी, कहाँ हुनुहुन्छ? उहाँ पनि हात उठाएर नमस्कार। ल उहाँलाई पनि ताली बजाइदिनुहोस् जोरदारसँग। उहाँ पनि विशेष व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ विनोद श्रेष्ठजी, विनोद श्रेष्ठजी हुनुहुन्छ। उहाँ यहाँ आउनु, उहाँलाई यहाँ नभए पनि ताली बजाएर सम्मान गरौँ सबैले। र यहाँ यो कार्यक्रमको निमित्त कृष्ण अष्टमी मनाउनु पर्छ भनेर विशेष विभिन्न परिकारहरू बनाएर भान्सामा सहयोग गर्नुभयो, उनीहरूको नाम पनि यहाँ मसँग छ। मोहन गोपालजीलाई पनि जोरदार तालीले हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ कृष्णजी, उहाँलाई पनि जोरदार तालीको साथमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कृष्ण अष्टमी, आज विशेष कृष्ण अष्टमीको दिन हामी भगवान कृष्णको उत्सव मनाउने भनेर यहाँ उपस्थित भएका छौँ। अत्यन्तै रमाइलो गर्नुपर्छ। यो आवाजलाई सुन्दै हुनुहुन्छ भने पर पर गाउँ, वरपरका गाउँका सबैजना आउनुहोला है। यो तपाईँहरूको गाउँमा रमाइलो भइरहेको छ, घर घरमा बस्नुभन्दा तलै ओर्लिनुहोस्। तपाईँहरू माथि झ्यालबाट नहेर्नुहोस्, माथि यहाँ आएर यहाँ रमाउनु पर्छ। किनभने सबैजना वरपर हुनुहुन्छ, जति जो जति हुनुहुन्छ। कृष्ण अष्टमी भनेको विशेष पर्व हो। भगवान कृष्णको महिमा अहिले जसको माध्यमबाट आयो उहाँको नाम मैले भने। जो जो हुनुहुन्छ सबैलाई मेरो 10 औँला जोडेर राधे राधे। ल आउनुहोस्, अब आजको कार्यक्रम हामी सुरु गर्नेछौँ। जय हो। हे कृष्ण बजाइदेऊ मुरली रनको, हे कृष्ण बजाइदेऊ मुरली रनको, हे कृष्ण बजाइदेऊ मुरली रनको, दुःख पीडा हट्यो कि यो मनको, दुःख पीडा हट्यो कि यो मन। सबैले ताली बजाउने। हरि बोल। सुदामाको कनिकामा तिमी रमाउने, ताली हरायो, सबैले बजाउनु। जय हो।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न। त्यसैले यो कार्यमा हामी सबैले बुझ्नुपर्छ, टाढा टाढा हुनु सबैजना आउनु होला, वरपरका सबै आउनु होला, रमाइलो गर्नुपर्छ। अब एकछिन सबै हामी नाच्नुपर्छ, भगवानको छ भनेर यसमा कोही लागेका छन्। त्यसैले यो बुझ्नुपर्छ हामीले, जीवनको आनन्द कहाँ छ त भन्दा भगवानको भक्तिमा। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी। हरि बोल। जय हो। खै त ताली बजाउन बा, ताली बजाउन। हो ताली, जय हो। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। पापी मायाले, अरे सारा संसार भुलायो पापी मायाले। ओ सारा संसार भुलायो पापी मायाले। भजन कीर्तन गर्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। भजन कीर्तन गर्नलाई भुल्नु हुँदैन। अरे भजन कीर्तन गर्नलाई भुल्नु हुँदैन। अरे भजन कीर्तन गर्नलाई भुल्नु हुँदैन। मुरलीको धुन दियो काले, कृष्ण काले तिमी रहेछौ नि नकाले। मुरलीको धुन दियो हेर, मुरलीको धुन दियो हेर, कदमको डालीमा बसेर, कृष्ण काले तिमी रहेछौ नि नकाले, कृष्ण काले तिमी रहेछौ नि नकाले। उहाँ पल्लो छेउमा गुरु हुनुहुन्छ हाम्रो, उहाँ बुटवलदेखि आउनु भएको थियो काठमाडौँ यसपालि प्रोग्रामको लागि भनेर। दाजु अब जानु पर्यो त्यहाँ खोकनामा, खोकनामा विशेष कार्यक्रम छ। पोहोर पनि हामीले बडा रमाइलो गरेका थियौँ, तर पोहोरको जस्तो अलिक खुसियाली छैन कसैको अनुहारमा। किन हो यो एकदम खुम्चिएको छ अनुहार, रमाइलो उत्साह छैन, रमाइलो लागेको छैन हो हजुरहरूलाई? रमाइलो लागेको छैन र? रमाइलो मान्नुपर्छ होइन, यस्तो रमाइलो मान्नु होला। अनि दाईलाई बोलाएँ मैले, बुटवलदेखि आउनु भएको थियो, ल दाई भनेर लिएर आएँ। विष्णु भुर्तेल दाजु हुनुहुन्छ, उहाँलाई परिचय छ, उहाँलाई धेरै धेरै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको पाइला यो ठाउँमा पनि पर्यो, पक्कै पनि अब यो ठाउँमा नि केही न केही परिवर्तन होला भन्ने बुझेका छौँ हामी। रहोस्, फेरि आउन पाइयोस् भन्ने कामना हामी व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ अत्यन्तै वरिष्ठ बाँसुरी वादक, बाँसुरीको धुन सुनिहाल्नुभयो, यति राम्रो बाँसुरी वादक। युट्युबमा तपाईँहरूले युट्युब चलाउनुहुन्छ भने युवा वर्गहरूले सुजन लामा भनेर अहिले हेरिहाल्नुहोस्, 1 मिलियन सब्सक्राइब उहाँको छ, 1 मिलियन 1 लाख त सब्सक्राइब मात्रै छ। उहाँको भिडियोहरू लगभग लगभग 10-20 लाखले हेर्छन् उहाँले बाँसुरी बजाएको। अहिले सुजन लामा भनेर यसो सर्च गरेर हेर्नुहोस्, युट्युब चलाउनु हुन्छ भने कसैले जान्नु भएको छ भने। त्यस्ता वरिष्ठ बाँसुरी वादकलाई मैले खोकनामा लिएर आएको छु, सानोतिनो कुरो छैन। जोरदार तालीले हामी उहाँलाई सम्मान गर्नुहोला। अब म त पोहोर पनि आएकै थिएँ होइन, भजन गाउनलाई सबैलाई नचाहेर गएकै हो। पोहोरको साल पनि बडा रमाइलो भएको थियो कृष्ण अष्टमीको दिन। यहाँ हाम्रो यही भजन समूहबाट बडा सम्मानको साथ हामीलाई बिदा पनि गर्नुभएको। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नचाउन एकछिन, नगर्नु भन नाच्न गाउनलाई लाज नमान, नाच्न यो रमाइलो कृष्णको मेलैमा,
यो रमाइलो कृष्णको मेलैमा,
नाचौँ गाउँ दुई दिने चोलामा,
नाचौँ गाउँ दुई दिने चोलामा,
एक बारको यो हाम्रो चोलामा,
एक बारको यो हाम्रो चोलामा,
मरेपछि लैजान्छन् खोलामा,
मरेपछि लैजान्छन् खोलामा,
फेरि भेट हुन्छ कि हुँदैन,
फेरि भेट हुन्छ कि हुँदैन,
नगरको मना नाच गाउनलाई, आज हाम्रो भेट भएको दिन,
आज हाम्रो भेट भएको दिन,
कीर्तन गाई नाचौँ न एकछिन, नगरको मना नाच। कृष्ण तिम्रो बाँसुरी बाजा वृन्दावनमा बज्दैछ आज, बाँसको कप्टेरो बजाउन, बाँसको कप्टेरो बजाउन। विनोदजीको जय होस्, रोशन गुरुको जय जय होस्, उहाँहरूको पनि जय होस्। हेर्नुहोस् कति राम्रो। कृष्ण तिम्रो बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले, बाँसको कप्टेरो बजाउन फेरो, बाँसको कप्टेरो बजाउन फेरो। कृष्ण तिम्रो बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले, बाँसको कप्टेरो बजाउन फेरो, बाँसको कप्टेरो बजाउन। एकपल्ट सबैले हात माथि गरौँ त। दही चोरी ठेकानै फुटाउने, गोपिनीको मन पनि चोराउने, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा, दही चोरी ठेकानै फुटाउने, गोपिनीको मन सबै चोराउने, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। कृष्ण तिम्रो श्यामलु रूप हृदयमा झलझली झल्कियो, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। कृष्णको कृष्णचन्द्र भगवानको
जय हो, जय जय हो,
कृष्ण अष्टमी उत्सवको कृष्ण जन्माष्टमी उत्सवको ए नाच्ने भक्तहरूको, नाच्ने आमाहरूको, नाच्नेहरूको, सबै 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 श्रोताजनहरूको, कलाकार दाजुवर्गहरूको, हाम्रा गुरुहरूको जय जय श्री राधे राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो,